त कम हुन्छ।
अहिले मान्छेले यो काटेर यस्ता बिचमा रक्सी हालेर नि खाँदो रहेछ।
होइन, यो सामान हुनुपर्छ, खाने प्रक्रिया थाहा हुन्छ।
होइन, यसरी बिचमा काट्ने होइन, अनि त्यहाँ हाल्ने, अनि त्यसपछि खाँदो रहेछ कि।
थाहा हुन्छ।
यो बारीमा चाहिँ पाकेको नपाकेको कसरी पत्ता लगाउन सकिन्छ यो?
एउटा यस्तो हुन्छ, तपाईँको यसरी टकटक हिर्काउँदाखेरि पाकेको चाहिँ त्यो ड्रममा ग्यालनमा पानी हालेर गर्दा बच्छ नि, ढकढक गर्छ त्यो। अर्को तपाईँको यो भेट्नसँगै एउटा नाथ्री हुन्छ सानो तनहरू, त्यो चाहिँ सुकिया हुन्छ, त्यो सुकिया हुन्छ। अनि कलर यसको अलि फुस्रो कलर हुन्छ, त्यो हुन्छ, त्यसरी छुट्याउने हो।
ए त्यसरी छुट्याउन सकिन्छ होइन? नत्र हजुरलाई अलिक कलिलो टिप्यो भने त त्यो
नत्र त अब त्यो जम्मै उस्तै देखिन्छ।
के हामीले 2-4 दिनपछि त्यो पाक्न सक्छ फेरि टिपेपछि नि?
यसो हुन्छ, यसमा कलर र स्वादमा चाहिँ केही फरक हुन्छ, बढोत्तरी हुन्छ। 3-4 दिन राखेर
अहिले हामीले खाँदा नि हुन्छ, यो अलिक कम पाक्या भयो नि एकदम मिठास थियो, स्वादिलो थियो होइन?
होइन, यो चाहिँ गुल्लुको मात्रा चाहिँ पुगेको छ, मात्र यो कलर नपुगे मात्रै हो।
हो कलर नपुग्या,
तपाईँ दाना पनि तपाईँको कालो भइसकेको छ है, दाना कालो भइसकेको छ।
हो दाना नै भइसकेको छ। हामीले स्वादिलो छेउसम्मै खायौँ हामीले।
यो चाहिँ अनि एउटा कुरो के भने तपाईँ फ्रेसै अहिले तुरुन्तै हामीले घामले तातेको बेलामा टिपेर खाँदा अलिकति कम भएको, यसलाई भोलि बिहान चाहिँ खाने हो भने ए वन हुन्छ स्वाद।
ए हो, यो ताते
अनि के
त्यो हो।
बेला भयो, फ्रिजमा राखे
फ्रिजमा राखेर खाने?
बाहिरै राख्दैन, फ्रिजमा राख्दा अझ राम्रो भयो।
नि हो।
फ्रिजमा राखेर काल्पी हालेर खाने हो भने त छुट्टै भइगयो नि, खाने तरिका छुट्टै भयो। तर यो तातोमा अलिकता कम हुन्छ।
अहिले मान्छेले यो काटेर यस्ता बिचमा रक्सी हालेर नि खाँदो रहेछ।
विभिन्न छ नि भित्रै होइन?
विदेशतिर चाहिँ रक्सी हालेर खान्छ कि।
होइन, यो सामान हुनुपर्छ, खाने प्रक्रिया थाहा हुन्छ।
होइन, यसरी बिचमा काट्ने होइन, अनि त्यहाँ हाल्ने, अनि त्यसपछि खाँदो रहेछ कि।
थाहा हुन्छ।